नमस्ते जदौ सम्पूर्ण साहित्य प्रेमी श्रोताहरूमा यहाँहरूको माया, यहाँहरूको साथ र यहाँहरूको प्रतिक्रिया जुन पाइरहेको छु त्यसैको प्रतिफल अनुरूप मैले फेरि अर्को भाग यानि दोस्रो भाग यहाँहरू समक्ष वाचन गर्ने जमर्को गरिरहेको छु। पहिलो भागमा जसरी यहाँहरूले प्रतिक्रिया दिनुभयो त्यसको अनुसरण गर्दै अहिलेको यो दोस्रो भागमा अझ सुधारात्मक गर्ने प्रतिज्ञा जाहेर गर्दै आजको यो दोस्रो भाग म सुरु गर्न गइरहेको छु र यहाँहरूसँग अनुमति पनि माग्छु। एक हात उठाई बाई भनी मुसुक्क हाँसेर सुजिता र सुलोचना कार्यक्रम स्थलबाट बाहिरिन्छन्। यता शोभित मनमा अनेक प्रश्नहरूको जालो बुनी नतमस्तक भई गेट बाहिर आँखाले भ्याइसम्म हेरेर बस्छ। रातको प्रहरसँगै सुजिता आफ्नो सानो त्यो कोठाको कुनामा परेको सिङ्गल बेडमा पल्टिन पुग्छे र छिनछिनमा आफ्नो अनुहार छोपी मुस्कुराउँछ पनि फेरि जराकजुरुक उठी ऐना भएतिर लम्की एकहोरो आफ्नो मुहार आफै हेरी लजाउन पुग्छे। के भने होला, बेलुकासम्म खबर त गर्छु भने ऊ पनि प्रतीक्षा गर्दै बसेको होला, फोन त गर्नु पर्यो के के हो भनी मोबाइल हातमा लिएर नम्बर डायल गर्छे। फेरि काट्छ र खाटमा दरङ्ग परेर पल्टिन्छे। आँखा झिमिक झिमिक गर्छे। मोबाइललाई फेरि हातमा लिई सन्देश टाइप गर्न थाली। यता शोभितलाई पनि कहाँ चैन छ र ओछ्यानमा घरि यता घरि उता, कहिले कोल्टे र कहिले उत्तानो परी व्यग्रतापूर्वक आफ्नो प्राण प्यारेको उत्तरको प्रतीक्षामा थियो। बेला बेलामा उसले पनि नम्बर डायल गर्दै तर फोन चाहिँ गर्न सकिरहेको थिएन। उनको खबर त गर्छु भनेकी छिन्, अहिलेसम्म त गरिनन्। सबैले सामु प्रस्ताव राख्दा कतै उनी मसँग रिसाउन त रिसाएनन्। कहाँ रिसाउनु, रिसाउनु मान्छे भए त त्यही रिसाउनु पर्थ्यो नि त। फेरि नरिसाएको भए किन एक्कासी बिचैमा कार्यक्रम छोडेर गई त? मनमा कैयौँ प्रश्न उत्तरको जुहारी चल्दै गर्दा मोबाइलमा मेसेज घन्टी बस्न पुग्छ। निकै उत्सुकतापूर्वक मोबाइलको इनबक्स खोलेर हेर्छ। धेरै दिनदेखि भन्न खोजिरहेको मेरो मनको हजुरप्रतिको भावना मायालाई आज हजुर स्वयंले नै भन्नुभयो। त्यति बेला म साह्रै नै हृदयदेखि खुसी भएर त्यहाँबाट हिँडेँ। वास्तवमा म पनि हजुरलाई धेरै धेरै माया गर्छु। I love you Sobhit, I love you too much. मानौ कुनै योद्धाले युद्धभूमिमा जितेसरी खुसीले गटगट भई याहु भन्दै शोभित ओछ्यानबाट तल उफ्रिन थाल्छ र मोबाइलमा मेसेज टाइप गरी भोलि क्याम्पसको पुस्तकालयमा भेटौँ है भनी मेसेज पठाउँछ। जसको तुरन्त ओके भनी प्रति उत्तर आउँछ। त्यो रात कतिखेर बिहानको मिरमिरेमा परिणत भइसकेको छ। दुवैलाई कुनै आभास भएन। अरे शोभित दाई, के हो, हिजो त सुजिताको नाममा बबाल कविता कोर्नुभयो नि, यसपालि चाहिँ के होला जस्तो छ है? जिस्किने पारामा सुलोचनाले शोभितलाई सोध्छे। के होइन, बस खालि उनीप्रति आफ्नो मनको भाव जाहेर गरेकी नि। शोभित सुनितातिर आँखा डोर्याउँदै सुलोचनाको उत्तर दिन्छ। भनेपछि यसपालि चाहिँ मोज भोज होला होइन त शोभित दाई? अनि सुजिता के कसो? सुलोचनालाई अलि जिस्काउने पाराले सुजितातिर हेरेर भन्छे। कम्मरमा चिटिक्क चिमोटेर सुलोचना पनि कति जिस्काइरहेको हो भनी सुजिताले शोभिततिर हेरी। कतिखेर आउनुभएको नि, आँखा त स्याउ जस्तो रातो छ त भनी सोध्न पुग्छे। प्रश्नमाथि प्रति प्रश्न गर्छ अनि हजुरको पनि त रातो नै छ त। ल शोभित दाई पनि सुजितालाई के तपाईँ र हजुर भनिराख्नु भएको हो? ल तपाईँहरू कुरा गर्दै गर्नु, म चिया नास्ता अर्डर गर्न गएँ ल भन्दै सुलोचना त्यहाँबाट काउन्टरतिर लाग्छ। मौन रहेको दुवैको बोली एकसाथ फुत्किन पुग्छ अनि दुवैजनाको हाँसोको फुत्का निस्किन्छ। साँच्चै तपाईँ रातभरि नै सुत्नु भएन कि कसो सुनिताजी? शोभितको प्रश्न भुइँमा खस्न पाउँदै सुजिताले हजुर पनि के तपाईँ र जी लगाइराख्नु भएको? अब त म तपाईँले मलाई तिमी भन्नु हुन्छ बा हुन्छ। शोभित मन्द मुस्कानसँगै सुजिताको त्यो प्रस्तावलाई सहज रूपमा स्वीकार गर्छ। अनि साँच्चै हजुरको यसपालि शोधपत्र तयार गर्ने हो क्यारे, होइन र हजुर? मलाई पनि अलिअलि सहयोग गर्नुपर्छ है। सुजिताले लजाउँदै सोभिततिर आँखा दोहोऱ्याई भन्न पुग्छे। अँ, किन नहुनु नि, तपाईँलाई पनि सहयोग नगर्ने कुरा रहन्छ र? सोभित निकै उत्सुक भई सुजिताको त्यो गाजोली आँखाको लजालु मुस्कानमा डुबेक्क मार्दै मदहोसीपूर्वक हेरिरहेको हुन्छ। फेरि तपाईँ कति चाँडो बिर्सनु भएको है हजुर मलाई? तिमी भन्दा हुन्छ भन्दैछु, फेरि तपाईँ रे? ए बिर्सेनु त, अब एकैचोटि त्यहाँ कहाँ त्यहाँसम्म पुगिन्छ र? समयदेखि लागेको बानी छुटाउन सकिन्छ त, होइन त? भन्दै सोभित नानीदेखि लागेको बानी भन्दै मुसुक्क मुस्कुराउँछ र दुवैजना पुनः पूर्णतया मौन रहन्छ। हाँसको बेजोड खिट्कासँगै एक अर्काको आँखाको गहिराईमा डुबिरहेका दुवैजना सुलोचनाको लच्ची आइपुग्यो भन्ने शब्दसँगै झस्किन पुग्छ। के हो, दुवैजना नयाँ संसारमा पुग्न त भएन? अलि छिल्लिएर सुलोचना चियाले भरिएको ट्रेलाई टेबलमाथि राख्छ। होइन होइन, त्यस्तो केही होइन, बरु हिजोको कार्यक्रम कस्तो रह्यो त सुलोचना? भन्दै सुबितले कुरालाई अर्को मोड दिन खोज्छ। अँ, धेरै राम्रो नि, अझ तपाईँको कविताको त झन् के कुरा गर्नु खै, बयान गरेर साध्य नै छैन नि। अनि साँच्चै कति बज्यो नि? कार्यक्रमको समापन हुँदा हामीले त पुरा कार्यक्रम पनि हेरेका थियौँ। सोभित दाई, खै किन हो सुजितालाई घर जान नै हतार भयो, होइन त सुजिता? अँ, हिजो घरमा काम भएर कार्यक्रम पुरा नहेरी जानु पर्यो नि। सुजिता आफ्नो जानुको कारण भनिरहेको हुन्छ भने सोभित मुसु मुसु मुस्काइरहेको हुन्छ। अँ, घरमा काम भएर हो कि सोभित दाईको कविता र प्रस्तावले गर्दा हो, त्यो त हेर्नै बाँकी छ। सुलोचना चियालाई सुर्प पारी ग्लासलाई टेबलमा राख्छ। एक दिनको कुरा कहानीपछि तिनैजना कक्षातिर लाग्छ। हरेक दिन क्याम्पस छुट्टी हुन साथ सोभित र सुजिता भेट गर्न थाले। तिनीहरूको माया दिन प्रतिदिन वसन्तमा पालुवा पलाएसरी पलाउँदै गयो अनि झाँगिँदै गयो। यसरी समयले निदो काटेको दुवैलाई पत्तो भएन। क्याम्पसको दीक्षान्त समारोहमा क्याम्पस प्रमुखले बोल्नुभएको कुरा सोभितको कानमा तरङ्गित हुँदै थियो। वास्तवमा सोभित एक होनहार र जेहनदार विद्यार्थी, त्यसैले जीवनमा कुनै बाधा र अडचनको सामना गर्नुपर्ने छैन। म उसको जीवन पूर्णतया सफल रहोस् भनी बधाई तथा शुभकामना दिन चाहन्छु। तर वर्तमान बेग्लै छ। त्यसबेला भनिएका ती शब्दका हुङ्कारहरू खालि शब्द मात्र रहेछन्, त्यसमा कुनै किसिमको दम थिएन। मैले लाखौँ कोसिस गर्दा पनि जीवनमा बाधा र अडचनहरू पाखा लाउन सकिनँ। बरु एकपछि अर्को गर्दै अनेक बाधाहरू आइपरे। मनमनै कुरा खेलाउँदै ऊ कोठाको ढोका ढकढक्याउन थाल्छ। ढोका खुल्ला छ त, भित्र आए हुन्छ। भित्र कोठाबाट मलिन र थकित आवाज आउँछ। ढोका खोली सोभित भित्र कोठामा प्रवेश गर्ने बित्तिकै अनि आजको अन्तर्वार्ता कस्तो रह्यो हजुर भन्दै सुजिता आशावादी शब्दहरू सोभिततिर लगाउँदै भन्छ, आज पनि त्यही त हो, सधैँको जस्तै। हामी तपाईँलाई 2-4 दिनमा खबर गरौँला भनेको त छ, तर खै तिनीहरूले के खबर गर्लान् र? कसैको सिफारिस छ भन्दै सोध्दै थिए। न हामीसँग कसैको सिफारिस, न कुनै साम दाम दण्डभेद दिने औकात नै। लामो सास तानी हातमा रहेको फाइल ओछ्यानमा हुत्याइदिन्छ। एकछिन कोठामा सन्तता छाउँछ। दुवै मौन हुन्छन्। एक छोरी सुतिसकेको सोभित ओछ्यानतिर आँखा डोराई सुतिरहेको छोरीलाई हेर्दै भन्छ, अँ अघि नै सुते कि नि, स्कुलमा सरले फी तिर्नु भन्नुभएको छ, यसपालि तिरेन भने परीक्षामा पनि बस्न नदिने भन्नुभएको छ अरे। त्यही बरबराउँदै खाना पनि नखाई सुती। सुजिता हातमा बन्दै गरेको स्वेटर भुइँमा राख्दै भनिरहेको थिए, अनि खाना खाने होइन त हजुर? सोभिततिर हेर्दै, अँ खाने, तिमीले खायौ त? सोभितले सुजितातिर हेरेर भन्यो, कहाँ हजुर पनि, हजुर नआए म कहाँ खान्छु र, सँगै खाने भनेर कुरी बसेको नि। नजिक गएर भोलितिर ट्युसन पढाएको ठाउँबाट अलिकति एडभान्स माग्नु पर्ला, अब छोरीको पढाइलाई त बाधा गर्नु भएन नि, होइन? सोभित आफ्नो झिनो आशाको प्रत्याभूति गर्दै सुजितालाई भन्छ। वास्तवमा सोभित र सुजिताको दिनचर्या त्यही ट्युसनले जेनतेन धानिरहेको थियो। काठमाडौँको बसाइमा अलि महँगो त भइहाल्छ नि। यहाँ राम्रोभन्दा राम्रो कमाइ हुनेहरूको दिनचर्या नै बडो मुस्किलका साथ गुज्रेको हुन्छ भने निम्न मानिसहरूको यहाँ नर्कको जस्तै जीवन व्यतीत गर्न बाध्य भएका छन्। यही नर्के जीवनबाट सोभित र उसको परिवार पनि अछुतो थिएन। त साहित्य प्रेमी श्रोताहरू, आजको दोस्रो भाग मैले यतिमै अन्त्य गर्ने निदो गरे। यहाँहरूको प्रतिक्रिया, यहाँहरूको सुझावको मलाई निरन्तर आवश्यकता रहेको छ। आजलाई म बिदा हुन्छु। हस्त, धन्यवाद।